सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। आज मंगलबार एकजना सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर म मनिष अधिकारी उपस्थित छु। मदर टेरेसा भन्नुहुन्थ्यो, यदि तिमीले 100 जनालाई खुवाउन सक्दैनौ त एकजनालाई खुवाऊ, आफूले सक्दो सेवा गर्नुपर्छ भन्ने विश्वास राख्छन् आज हामीले प्रस्तुत गर्ने पात्रले पनि। उनी हुन् युवा उद्यमी एवं समाजसेवी सन्तोष कुँवर। बुबा गोविन्द कुँवर र आमा लीला कुँवरको माइलो सन्तानको रूपमा प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 7 नारीकोटमा विक्रमसम्म 2043 साल असार 14मा उनको जन्म भयो। बाल्यकालमा प्युठानमा हुर्किएका सन्तोषको युवा अवस्था भने काठमाडौँमा बितेको छ। आफ्नो मेहनत त छँदैछ, बुवाको सङ्घर्षले समेत सन्तोषलाई अघि बढ्न हौसाएको हो। निम्नवर्गीय परिवारमा जन्मेका सन्तोषले अभावलाई बुझेका छन्। बुबा आमाले सन्तानलाई सुखमै हुर्काउन चाहन्थे, त्यसकारण बुबा आमाले सङ्घर्ष अलि बढी नै गर्नु पर्यो। सोही समय सन्तोषको दुःखसँग चिनारी भएको हो।
मेरो चाहिँ बाल्यकाल मेरो पहाडी जिल्ला प्युठानको गौमुखी गाउँपालिका नारीकोट 7मा चाहिँ मेरो बाल्यकाल एसएलसीसम्मको जीवन चाहिँ त्यहाँ बित्यो। अलमोस्ट 16 वर्ष चाहिँ मैले त्यहाँ बिताएँ। बाल्यकाल स्मरण गर्ने क्रममा चाहिँ म अत्यन्त सामान्य परिवारमा जन्मेको। बुवा आमाको चाहिँ अत्यन्त गरिबीपन भनौँ न, बुवा आमाको चाहिँ एउटा पीडा एक किसिमको थियो। त्यो समाजमा त्यति बेला चाहिँ कुनै बत्तीहरू थिएन, बाटोहरू थिएन, होइन, विविध समस्याहरू थिए। कमाउने चाहिँ अरू आयस्रोत केही नभएकोले बुवा चाहिँ इन्डिया जानुहुन्थ्यो, होइन। चिठी पनि तपाईँको वर्ष दिनपछि चिठी आउने, के अरे महिनौ दिनपछि 5-6 महिनापछि चिठी आउने, अनि त्यसलाई चाहिँ फेरि हामीले रिप्लाई गर्नलाई चाहिँ फेरि 5-6 महिना कुर्नुपर्ने, त्यो किसिमका विडम्बनाहरू चाहिँ थिए। त्यो कारणले गर्दा मैले हुन त बुवा आमाले चाहिँ अब राम्रो ट्र्याकमा हुने, बुवा आमाको चाहिँ मिलनसार राम्रो मेलमिलाप भएकोले हामीले चाहिँ त्यति दुःख त पाएनौँ, तर बुवा मम्मीको चाहिँ नजिकबाट चाहिँ हामीले दुःख देख्न पायौँ। त्यो कारणले गर्दा पनि जीवनमा चाहिँ दुःखी मान्छेहरू कस्ता हुन्छन्, होइन, दुःख भनेको के हो भन्ने कुरामा चाहिँ हामी एकदम नजिकबाट परिचित छौँ। मेरो 16 वर्षको जीवनसम्म चाहिँ मैले त्यहीँ बिताएँ। त्यहीँ चाहिँ मेरो नारीकोट 7, अहिले चाहिँ गौमुखी गाउँपालिका, पहिलेको चाहिँ नारीकोट गाविस वार्ड नम्बर 7 थियो, अहिले पनि चाहिँ गौमुखी गाउँपालिका वार्ड नम्बर 7 छ। मेरो बाल्यकाल चाहिँ त्यसरी त्यहीँ नै बित्यो।
पढ्न पाइन भन्ने गुनासो सन्तोषसँग छैन। सन्तोषका बुबा भारतमा काम गर्थे। उनले पढाइको महत्त्व बुझेका थिए। आफू पढ्न नपाएको पीडाले उनलाई थिचेको थियो। सोही कारण सङ्घर्ष गरेरै भए पनि सन्तोषलाई उनले पढाए।
अब मेरो चाहिँ पढाइको कुरा गर्दाखेरि एउटा चाहिँ बुवा इन्डियामा भएको र राम्रै चाहिँ त्यहाँको राम्रो परिवारसँग चाहिँ काम गरिराखेका हुनाले पढाइको महत्त्व चाहिँ बुवाले बुझ्नुभएको। एउटा त सानै उमेरमा चाहिँ उहाँले पढाइ छोडेको पीडा एउटा, अर्को चाहिँ सानोमा चाहिँ एक क्लासमा फर्स्ट भएर 3मा गएको, 3मा फर्स्ट भएर 5मा गएको त्यो वृत्तान्त मलाई सुनाइरहनुहुन्थ्यो र पढ्न नपाएको चाहिँ उहाँले दुःख व्यक्त गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा पढाइमा अत्यन्त सङ्घर्ष गरेर पनि हामीलाई पढाउनु भयो। पढाइ पनि मेरो ठिकठिकै राम्रै भयो हुनाले पढाइलाई चाहिँ त्यसरी ग्याप गरेर कहीँ भाग्ने अथवा पढाइ छोड्ने खालको चाहिँ वातावरण भएन। जस मैले दुःख सुख त्यो ठाउँमा चाहिँ पढ्न पाएँ।
बाल्यकालमा तिता मिठा अनुभव सबैसँग हुन्छन्। भाइ बहिनीसँग हुर्किएका सन्तोष बाल्यकालमा नबोल्ने स्वभावका थिए, तर बदमास थिए। आफ्नो कुरा चित्त बुझेन भने पनि उनी भाइ बहिनीलाई पिटिहाल्थे। उनले एउटा बाल्यकालमा घटेको तितो घटना यसरी स्मरण गरे।
त्यस्तो क्षणहरू छन्, असाध्यै धेरै छन्। म अलिकता सानोमा अलि नबोल्ने, होइन, अलिकता मूर्ख टाइपको त्यो चाहिँ थियो, मेरो स्वभाव चाहिँ थियो। मम्मीले भनेको पनि नटेर्ने, अनि भाइ बहिनीहरूलाई चाहिँ बेला बेलामा सानो गल्ती गर्दा पनि कुट्ने। एकचोटिको मलाई एउटा चाहिँ एकदम दृष्टान्त याद छ मलाई, अहिले त्यो सम्झ्यो भने त म बोल्न पनि सक्दिनँ, होइन, त्यो खालको दृष्टान्त छ। मम्मीले सानोमा गाली गर्दा चाहिँ अलि परैबाट ढुङ्गाले चाहिँ मम्मीलाई हानेको अनि खुट्टामा लागेर एकदमै फत्रै फत्रै गरेको त्यो अवस्था, त्यो बेला त मैले केही पनि फिल गरिनँ, होइन। अहिले आएर चाहिँ मेरा छोराछोरी भए अनि छोराछोरीलाई चाहिँ मैले गर्ने व्यवहारले गर्दाखेरि चाहिँ ए छोराछोरी भनेको त यत्तिको चाहिँ मुटुमा बस्ने चिज रहेछ भन्ने हिसाबले चाहिँ अहिले मलाई एकदमै त्यो कुराले चाहिँ पीडा हुन्छ। भाइ बहिनीहरूलाई पनि धेरै कुट्थेँ मैले, त्यो चाहिँ अहिले फिल हुन्छ। तर अहिले एउटा समय चक्र अनुसार मैले धेरै कुराहरू अनुभव गरेँ, सिकेँ। यसले गर्दा।
चाहिँ म सन्तुष्ट छु।
भनिन्छ समयले कसैलाई पर्खिँदैन, समयसँगै परिवर्तन हुन्छन् मौसमहरू र समयसँगै परिवर्तन हुन्छन् मनहरू। समयलाई आफूसँग होइन आफूलाई समयसँग चलाउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। सपनालाई समयले परिवर्तन गर्न सक्छ हो, सन्तोषको सपनालाई पनि समयले परिवर्तन गर्यो। बाल्यकालमा प्युठानको खोला नाला भिरपाखामा आर्मी बन्छु भनेर कुद्ने सन्तोष सपना भेट्न काठमाडौँमा समेत कुदे। आर्मीले लिने रनिङ परीक्षणमा सबैलाई जितेका सन्तोषका पाइला लिखित परीक्षामा कलम नचल्दा रोकियो। उनले लिखित परीक्षा कटाउन सकेनन्।
मेरो जीवनको सपना चाहिँ अलग्गै थियो। गाउँमा हुँदा चाहिँ मैले जहिले पनि आर्मी हुने चाहिँ एउटा मेरो रहर थियो। गाउँमा हुँदा पनि ठुल्ठुला चाहिँ खोलाहरूको त्यो उसमा चाहिँ फड्किने होइन, दौड्ने त्यो टाइपको चाहिँ गरिन्थ्यो। अनि जीवनमा आर्मी भइन्छ भन्ने लाग्थ्यो। अनि सानोमा मम्मीलाई पनि म त आर्मी हुन्छु है भन्ने, अनि 1 2 3 भन्नुहोस् न म दौड्छु भन्ने त्यो खालको चाहिँ थियो। अनि पछि जब म काठमाडौँमा आएँ, काठमाडौँमा आउनलाई चाहिँ अत्यन्तै दुःख थियो, अत्यन्तै दुःख थियो। 1-2 हजार पनि बुवाले पाउने अवस्था थिएन, किनकि त्यति बेला चाहिँ इन्डियामा काम छोडेर नेपाल बस्नुभएको थियो र 1-2 हजार पनि एकदमै महत्त्वपूर्ण थियो त्यो बेला। त्यो कारणले गर्दा हामीले चाहिँ पैसा पाउन एकदमै गाह्रो अवस्था थियो। त्यो समयमा चाहिँ मेरो सानीमाले मलाई चाहिँ 5000 सहयोग गरिदिनु भयो। त्यसपछि म काठमाडौँ आउन सकेँ र काठमाडौँको चाहिँ एउटा वातावरणमा चाहिँ घुलमिल हुन सकेँ। त्यो अहिले चाहिँ मैले सम्झिँदा अहिले यसरी आएको र सानीमाले त्यो सहयोग गरे हुनाले उहाँलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ आउँदा चाहिँ मैले पढ्ने त पढ्ने नै भन्ने थियो, त्यसपछि चाहिँ आर्मी बन्ने भन्ने थियो। अझ मेरो दिमागमा त खासै पढिन्छ होला चाहिँ जस्तो लाग्थेन, किनकि अब हाम्रो चाहिँ जुन किसिमको फ्यामिली ब्याकग्राउन्ड थियो, हामी एउटा सामान्य किसिमको 1000 पनि ऋण काट्दा नपाउने अवस्था थियो। त्यो कारणले गर्दा पढाइ नै हुन्छ भन्ने त मैले चाहिँ कल्पना गरेका थिइनँ। तर संयोग भनौँ होइन, मेरो जीवनमा लेखेको कुरा पनि हुनसक्छ होइन। सङ्घर्ष त अब जो कोहीले पनि गरिराखेकै हुन्छन्, तर सङ्घर्षमा पनि एउटा अवसर चाहिँ जुर्नु पर्दो रहेछ। त्यो एउटा अवसरले चाहिँ मलाई एउटा पढ्न बाध्य बनायो र मैले पढ्न सकेँ। आर्मीमा पनि मैले ट्राई गरेँ, क्याडेटमा चाहिँ लडेँ, सेकेन्ड लेफ्टिनेन्टमा मैले ट्राई गरेँ। सबै रनिङमा चाहिँ सयौँ मान्छेमा म फर्स्ट पनि भएको थिएँ होइन, संयोग। तर पछि लिखितमा चाहिँ मेरो नाम निस्केन। त्यस पछाडि भनेको एउटा नयाँ जीवनमा चाहिँ सुरुवात भयो, नयाँ काममा थालनी गरेँ, पैसा पनि आउन थाल्यो। त्यसपछि मैले त्यो च्याप्टर चाहिँ क्लोज गरेँ र एउटा पढाइको जीवन पनि निरन्तर अगाडि बढ्यो।
पढाइ के हो यो प्रश्न गरियो भने सफलताको मानक भन्ने उत्तर भेटिएला, तर विद्वान भनिएका मानिसलाई पनि लेखपढ गर्न नसकेकाले ज्ञान दिन सक्छन्। यसको उदाहरण विद्वान कहलिएका चाणक्य समेत बन्न पुगेका थिए। जब पहिलो युद्धमा चाणक्यको सेना पराजित भयो, उनले आफ्नो गल्ती कहाँ भनेर एउटा गृहिणीबाट थाहा पाए। सन्तोष पढे लेखेका थिए, तर लेखपढ नभएका अपरिचित भाइहरूले उनलाई आश्रय दिए। काठमाडौँमा सपना बोकेर आएका सन्तोषको सपनाको संरक्षक उनीहरू बने। सन्तोषलाई किताबी होइन व्यावहारिक ज्ञान दिए। लेखपढ नभएका मान्छेले अक्षर नबुझ्लान्, तर सन्तोषको अवस्था भने बुझे। उनलाई उनका अप्ठ्यारो र अभावका समयमा अभिभावक जस्तै बनेर साथ दिए।
मेरो चाहिँ जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि एउटा काठमाडौँ पठाउनुको चाहिँ उद्देश्य फेरि अलग थियो। बुवाले जसरी मलाई काठमाडौँ पठाउनु भयो त्यसमा अलिकति मैले जोडेँ। मेरो बुवा इन्डियाको राजस्थान अथवा कुन ठाउँमा हो, त्यहाँ बस्दा चाहिँ त्यहाँको कल्चर कस्तो छ अरे भने +2 लेभलसम्म अथवा म्याट्रिक लेभलसम्म या +2 लेभलसम्म पढाइसकेपछि सर्टेन अमाउन्ट छोराछोरीलाई दिएर पठाउने, त्यसपछि त्यो सर्टेन अमाउन्टले उनीहरू सर्भाइभ गर्न सके, त्यहीँबाट चाहिँ कमाउन सिके, अगाडि बढे भने राम्रो भयो। यदि सकेनन् भने चाहिँ उनीहरूलाई चाहिँ घरमा नआउनु, तिमीहरू मागेर खाने हो कि के गरेर खाने भन्ने हिसाबले चाहिँ उहाँहरूले पठाउनुहुन्छ अरे। मेरो पनि त्यही दृष्टान्त चाहिँ ठ्याक्कै मेरो बुवाले त्यो चाहिँ प्रयोग गर्नुभयो। खासमा चाहिँ हामी काठमाडौँ पढ्ने भन्दा त्यही प्युठानमै पनि अब पढाउने हिसाबले त त्यहीँ पनि पढाउन सकिन्थ्यो, तर त्यहाँ चाहिँ रोजगारका कुनै अवसर नभए हुनाले काठमाडौँमा 5000 दिएर पठाउने र त्यो 5000बाट उसले जीवनमा चाहिँ अब सिक्यो, आफै काम गर्दै पढ्दै गर्न सिक्यो भने राम्रो हुन्छ, भएन भने चाहिँ अब उसको चाहिँ जीवनमा एउटा सङ्घर्षको फेरि अर्को पाटो सुरु हुन्छ भन्ने हिसाबले पठाइदिनु भएको थियो। त्यो चाहिँ प्रयोग अत्यन्तै चाहिँ पोजिटिभली लागू भयो र म सक्सेस भएँ भनौँ न, अगाडि बढेँ। त्यही सन्दर्भमा चाहिँ बढ्ने सन्दर्भमा मैले काठमाडौँमा आएर लगभग लगभग 2 वर्ष जति गाउँ गएन, मैले कोहीसँग सम्पर्क पनि गरिनँ, एकदम गुमनाम जस्तो चाहिँ बसेँ। मान्छेले वास्तवमा भन्छन् नपढेका मान्छेहरूसँग सङ्गत गर्न हुन्न, नपढेका मान्छे चाहिँ अलिकता त्यो बुझ्ने टाइपका हुन्नन् भन्छन्। तर मलाई मेरो जीवनमा चाहिँ नपढेकै मान्छेहरूले चाहिँ आजको यो जीवन, आजको यो सुखी जीवन, आजको यो जीवनमा आइपुग्नको निम्ति ती नयाँ नपढेका मान्छेहरूको ठुलो भूमिका छ। म बानेश्वरमा बस्थेँ। बानेश्वरमा बस्दा चाहिँ त्यहाँ तामाङ भाइहरू चाहिँ बस्नुहुन्थ्यो। तामाङ भाइहरू चाहिँ अत्यन्त एक पनि नपढेको, उहाँहरू चाहिँ दुनोट कारखाना थियो। दुनोट कारखानामा चाहिँ काम गर्दा दिनभरि चाहिँ क्यारम बोर्ड खेल्ने, तास खेल्ने अनि रातभरि दुनोट पकाउनु पर्ने। कहिले पनि उहाँहरू सुत्या हुनुहुन्थेन। अनि रोटी बनाउँदा जहिले पनि झुलेको झुले मैले देखेर चाहिँ म चाहिँ हेल्प गरिदिन्छु नि हजुरहरूलाई भनेर त्यसरी चाहिँ हेल्प गरेँ होइन। त्यो हेल्प गर्ने क्रममा चाहिँ उहाँहरूले मलाई मेरो सहयोग देखेर मलाई चाहिँ सर सर भन्नुहुन्थ्यो, उहाँहरूले नपढ्या सर सर भन्नुहुन्थ्यो। त्यही उहाँहरूले नै चाहिँ मलाई 2 वर्षसम्म चाहिँ काठमाडौँमा पाल्नुभयो। त्यो चाहिँ अत्यन्तै कारुणिक कथा अथवा मैले त्यो कथाले पनि धेरै कुरा सिकेँ, त्यो कुराहरूले धेरै सिकेँ र अहिले मैले नपढेका मान्छेहरूसँग पनि क्षमता हुन्छ, उनीहरूलाई पनि चाहिँ सम्मान चाहिन्छ, उनीहरू पनि मानवता हुन्छ भन्ने कुरा चाहिँ मैले सिकेँ र आज सामाजिक सेवामा एउटा उत्प्रेरणाको रूपमा चाहिँ त्यसलाई लिन्छु। एउटा समय चाहिँ यस्तो आइदियो कि तपाईँको जो साथीहरूले चाहिँ मलाई पालिराखेका थिए, पालिराख्नु भएको थियो, तामाङ भाइहरू, तामाङ साथीहरू भनौँ, मेरै एजका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ रुम भाडा पनि दिएको होइन, अब खानेकुराहरू पनि सबैले उहाँले ल्याउनु, एज अ चाहिँ घरको गार्जेनले जस्तो चाहिँ मलाई पालिरहनु भएको थियो। I don't know त्यो बेला चाहिँ उहाँहरूले के सोच्नुहुन्थ्यो थाहा थिएन, तर उहाँहरूले एकदमै मलाई चाहिँ माया गरेर पालिरहनु भएको थियो। सडनली चाहिँ एउटा मेरै फ्यामिलीको मामा पर्ने मान्छे चाहिँ मेरो रुममा आएर उहाँहरूलाई अलिकता केही चाहिँ दोष लाउनु भएको कारणले गर्दा उहाँहरू चाहिँ रिसाएर रुम छोडिदिनु भयो। त्यसपछि म अत्यन्तै अल्पत्र अवस्थामा परेको थिएँ। त्यो बेला चाहिँ मैले एउटा कोही मान्छेसँग 2000 माग्नको निम्ति रातैभरि चाहिँ एउटा भनौँ न कथा बनाउँदै दिमागमा चाहिँ कसरी भोलि पैसा माग्ने त होइन, पैसा माग्ने आधारहरू के हुन् र उसले के आधारमा चाहिँ पैसा मलाई ऋण दिन्छ भनेर म रातैभरि नसुतेर चाहिँ अर्को बिहान जाँदा उहाँले चाहिँ सरप्राइजको रूपमा 2 मागेको ठाउँमा 4000 दिनुभएको थियो। त्यो चाहिँ एकदमै सम्झना आउँछ मलाई। त्यही बेस नै आजको चाहिँ म जे छु त्यही नै बेस हो मेरो।
भनिन्छ जीवनमा जति नै दुःख परे पनि कहिले नआत्तिनु, किनकि बिहान हुनका लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। सुखका दिन पक्कै आउँछ जब दुःख गरिन्छ, परिश्रम गरिन्छ। सन्तोषले परिश्रम गर्न छोडेनन्। व्यवसायमा उत्तर चढाव पक्कै आउँछन्, तर ती उत्तर चढाव मेहनतको अघि फिक्का पर्छन्। सन्तोषका मेहनतको अघि ती उतार चढाव फिक्का बन्दै गए।
यस्तो छ, मैले जब चाहिँ त्यहाँ बिस्तारै बिस्तारै काम गर्न सिकेँ, काम गर्न थालेँ, बिस्तारै काम गर्दा गर्दै चाहिँ अलिकता पैसाहरू जम्मा गरिसकेपछि होटल व्यवसाय गरेँ। होटल व्यवसाय सँगसँगै मैले म्यान पावर व्यवसाय पनि गरेँ। त्यसपछि चाहिँ मैले होटललाई पनि चाहिँ व्यावसायिक रूपमा भनौँ न होटल सेटिङ गर्ने, बेच्ने, 12-13वटा चाहिँ होटलहरू बेचेँ सेटिङ गरेर। त्यसपछि त्यही बेलै सस्तै बेलामा पैसा मसँग एकदमै सानो उमेरमा भनौँ न 20-21 वर्षको उमेरमै मसँग चाहिँ घडेरी जोडेको थिएँ मैले, मसँग गाडी थियो, 20-21 वर्षको उमेरमा होटल थियो। भनेको मतलब सानै उमेरमा जब पैसा आउन थाल्यो त्यसलाई चाहिँ युटिलाइज गर्न थालेँ र जस बिजनेसमा एकदम सेटल भएँ। बिस्तारै बिस्तारै त्यही कुराहरू चाहिँ राम्रो हुँदै गयो। व्यवसायमा एकतर्फी मेरो चाहिँ अलिकता एकतर्फी दबदबा नै रह्यो वास्तवमा भन्दाखेरि। बिजनेसमा उतार चढावहरू त आउँछन् मान्छेलाई, नआउने होइन, तर मेरो चाहिँ एक किसिमको दबदबा रह्यो, किनकि त्यो बेलाको चाहिँ म एउटा त्यो बेल्टको अलिकता सिङ्गल जस्तो भएँ यता, र चाहिँ त्यो बेला एकदम अत्यधिक होटल गर्न इच्छुक मान्छेहरू र एउटा होटल सेटिङ गरेर बेच्दै चाहिँ 7-8 लाख फाइदा हुने त्यो बेलामै होइन, 10-12वटा होटल पनि मैले बेचेँ। त्यसपछि म्यान पावर व्यवसायमा पनि मैले चाहिँ अब एक छत्रै रूपमा काम गरेँ। त्यो कारणले गर्दा खासै अब्सट्याकलहरू मलाई मेरो जीवनमा त्यो बेला परेन। बरु पछि चाहिँ मैले एकचोटि अलि ठुलै अमाउन्ट भनौँ न अराउन्ड 2 करोड एक सर्टमै मैले पैसा गुमाएको थिएँ। बिजनेसमा अलिकता अब्सट्याकलहरू त स्वाभाविक हो नि, त्यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ। अझ मलाई त कस्तो लाग्छ भने मैले आज यति सुन्दर जीवन बिताइरहेको छु, आज म यति ह्याप्पी छु, त्यो पैसा 2 करोड मैले डुबाउँदाको चाहिँ उपज हो जस्तो लाग्छ। किनकि मान्छे एउटा ब्रेक लागेन र निरन्तर कमाउँदै गयो भने उसमा घमण्ड त पैदा हुन्छ, घमण्ड चाहिँ आउँछ होइन। त्यो ब्रेक हुँदाखेरि चाहिँ मलाई के फिल भयो भने पैसा भन्ने चिज त चाहिँ आज छ भोलि छैन, कुनै पनि बेला गुम्न सक्ने रहेछ भन्ने चाहिँ फिल भयो र म एकदम नर्मल पोजिसनमा आएँ। त्यसले गर्दा त्यो एउटा कुराले पनि मलाई चाहिँ सामाजिक सेवाप्रति झन् उत्प्रेरणा पैदा भयो जस्तो मलाई लाग्छ।
भन्ने गरिन्छ सफलता त्यत्तिकै मिल्दैन, सफल हुन असंख्य मानिसको साथ चाहिन्छ। सन्तोषलाई पनि थुप्रै मानिसले साथ र सहयोग गरेका छन्। त्यही सहयोगी हात र मनहरूले गर्दा होला नजान्दा नजान्दै सामाजिक कार्यमा होमिएका छन् सन्तोष।
मलाई चाहिँ अलिकता स्मरणै गर्दा व्यवसायमा चाहिँ जे होस् काठमाडौँ आइपुग्ने क्रममा चाहिँ काठमाडौँ लिएर आउने मान्छेलाई मैले सम्झिन चाहन्छु। डोरबहादुर गिरी र बमबहादुर गिरीलाई मैले सम्झिन चाहन्छु यति बेला। र मलाई पैसा दिने मेरो सानीमालाई सम्झिन चाहन्छु। र मेरो जीवनमा चाहिँ अब काठमाडौँसम्म आइपुर्याउनलाई मेरो एकजना दाजुभाइ हुनुहुन्थ्यो, हिराबहादुर कुँवर, मेरो अङ्कल, उहाँलाई सम्झिन चाहन्छु। यदि उहाँ नभइदिए भए सायद म काठमाडौँ आउँथेन होला। र मेरो जीवनलाई एउटा टर्निङ पोइन्टको रूपमा, जिन्दगीलाई चाहिँ एकदमै रफ्तारले अगाडि बढाइदिन एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ मैले मोहनपुरी दाजुलाई मैले सम्झिन चाहन्छु यति बेला। खासै चाहिँ समाजसेवा भन्ने कुरा चाहिँ त्यति अब पहिल्यै बचपनदेखिको त पक्कै होइन, होइन। त्यो चाहिँ अब मलाई त्यति थाहा पनि थिएन के हो समाजसेवा भन्ने कुरा, त पछि मात्रै चाहिँ थाहा भयो। मैले नजान्दा नजान्दै गरेकै चिजहरू हुन्। खासमा चाहिँ यो 62-63 सालमा जनजागृति युवा क्लब भनेर चाहिँ हामीले दर्ता गरेका थियौँ। प्युठानकै नारीकोटकै साथीहरू केही जम्मा भएर काठमाडौँमा दर्ता गरेका थियौँ। पछि चाहिँ त्यसलाई होइन प्युठान नै बेस बनाउने, प्युठानमै काम गर्ने भन्ने हिसाबले चाहिँ हामीले प्युठानमा लगेर दर्ता गऱ्यौँ। जनजागृति युवा क्लबको चाहिँ उद्देश्य के थियो भने त्यो जनप्रतिनिधि विहीन भएको अवस्थामा, त्यो जनयुद्धमा द्वन्द्वकालमा चाहिँ जनप्रतिनिधि विहीन भएको अवस्थामा चाहिँ त्यहाँ झैझगडाहरू हुन्छन्, तीहरू मिलाउने होइन, न्याय निरूपणका कुराहरू हुन्छन्, जस्तै कि अब सांस्कृतिक कुराहरू हुन्छन् कतिपय, ती कुराहरूलाई गर्ने, भलिबलहरू जस्तो अब गेमका कुराहरू हुन्छन् होइन, ती कुराहरूलाई चाहिँ हामीले एउटा सामञ्जस्यता गर्ने होइन, मिलाउने भन्ने हिसाबले चाहिँ हामीले दर्ता गरेका थियौँ। केही केही त्यस्ता केसहरू पनि हामीले मिलाएका थियौँ त्यो बेला चाहिँ, झगडाहरू मिलाउने, झैझगडा मिलाउने, अरू चाहिँ के लेखापढीका कुराहरू गर्ने होइन। अनि अब चाडपर्वहरूमा कृष्ण अष्टमी भयो, दसैँ भयो, सराय खेल्ने, अनि तिहारमा चाहिँ देउसी भैलो खेल्ने, त्यसरी त्यसरी चाहिँ हामीले कार्यक्रमहरू गरेका थियौँ। पछि जब ब्याक टु म काठमाडौँ आएँ, पछि फेरि काठमाडौँ भनौँ न बिचमा उता गइयो, कामहरू गरियो, फेरि ब्याक टु काठमाडौँ आएर चाहिँ निरन्तरता फेरि काठमाडौँ भयो, किनकि गाउँ जान पाइएन। जब बिजनेस सुरु भयो, मेरो काम सुरु भयो, त्यसपछि म गाउँ त्यति जान पाएन। त्यसपछि पैसा कमाउन थालिसकेपछि चाहिँ मैले स्कुलहरूमा चाहिँ अब उनीहरूको चाहिँ वार्षिक उत्सवको क्रममा उनीहरूको चाहिँ अरू प्रोग्रामहरूमा पैसाहरू दिने, गेमहरू खेलाउने होइन, अनि दुखी गरिबीहरूलाई चाहिँ पैसाहरू चाहिँ बाँडिदिने, त्यस्तै त्यस्तै अब बिरामीहरूलाई चाहिँ उपचार गरिदिने। काठमाडौँमा मैले चाहिँ लगभग 3-4वटा क्यान्सरको केसहरू हेरेँ, अनि 2-3वटा चाहिँ मैले किडनीको केसहरू हेरेँ। लगभग अराउन्ड मैले 42 लाख चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मैले पैसाहरू उठाएको थिएँ भने अराउन्ड मेरो 30 लाखभन्दा बढी पैसा चाहिँ मेरो आफ्नो पर्सनल गरेर अहिलेसम्म 70-72 लाखको चाहिँ डोनेसन चाहिँ भएको छ मेरो।
जन्म गाउँमा के शक्ति छ कुनी, सम्झना र झझल्को आउँदा अग्रपंक्तिमा आउने गर्छ। काठमाडौँको रमझमले समेत सन्तोषलाई प्युठानको तिर्सना मेटाउन सकेको छैन।
यो चाहिँ अत्यन्तै डिफ्रेन्ट हो, किन भन्दाखेरि यसलाई चाहिँ होइन भन्न त मिल्दैन। अहिले पनि झल्को त त्यही ठाउँको आउँछ, त्यही बचपन, त्यहीँका साथीहरू होइन। झन् जति कमाउँदै गयो त्यति चाहिँ गाउँको याद आउँछ जस्तो लाग्छ मलाई त। किन किन अब सायद उमेर पनि बढ्दै गएर होला, अहिले चाहिँ धेरै नै अब बिचमा चाहिँ त्यति फिल हुन्थेन, अलिकता भद्रगोल जिन्दगी पनि थियो, त्यो कारणले गर्दा त्यति फिल हुन्थेन गाउँको। अहिले चाहिँ अब आफू बिहे गरियो, आफू बुवा बन्यो होइन, बुवा बनिसकेपछि बुवा आमाको पीडा चाहिँ अहिले बल्ल बुझ्न थाल्यो, बुवा आमाको चाहिँ माया लाग्छ, बुवा आमा उतै हुनुहुन्छ होइन, बुवा आमाको माया लाग्छ। त्यो कारणले गर्दाखेरि अब त्यो नारीकोट र यहाँ चाहिँ कम्पेरिटिभली त मलाई नारीकोटै चाहिँ प्यारो छ। म त्यही ठाउँमा चाहिँ अस्ताउन पाऊँ, त्यही ठाउँमा चाहिँ मेरो जीवन, अन्तिम जीवन चाहिँ त्यही ठाउँमा चाहिँ रहोस् भन्ने मेरो कामना छ। तर अब अपर्च्युनिटिजको हिसाबले, अब सहजताको हिसाबले चाहिँ अब यो सहर त्यस देशको एकमात्र राजधानी चाहिँ अब भनौँ न महानगरपालिका, ठुलो महानगरपालिका, त्यो कारणले गर्दा काठमाडौँमा डेफिनेटली यङ मान्छेहरूलाई चाहिँ धेरै राम्रो छ। अब यही ठाउँमा रमाइयो, यही ठाउँमा चाहिँ 16 वर्षको उमेरदेखि नै यही ठाउँमा चाहिँ हुर्किया हुनाले यो पनि मेरो जीवनमा विशेष नै हो काठमाडौँ पनि।
थकान पछिको निन्द्रा मिठो हुन्छ होइन र? मेहनत पछिको फल नै स्वादिलो लाग्छ होइन र? भोक पछिको भोजनको स्वाद झनै मिठो। त्यस्तै सङ्घर्ष पछिको सफलता निकै मिठो लाग्यो भन्छन् सन्तोष।
मलाई चाहिँ सङ्घर्षपछिको सफलता चाहिँ मिठो लाग्यो। किन भन्दा चाहिँ अब झ्यापझ्यापै झ्यापझ्यापै चाहिँ कमाएर माथि पुगेको भए सायद के हुन्थ्यो थाहा छैन। तर अब एक स्टेप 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 गर्दै होइन, अब थोरै थोरै कमाउँदै, त्यसलाई सिक्दै, त्यसलाई लगानी गर्दै सिक्दै आएको हुनाले त्यो एउटा अनुभव चाहिँ आज मैले सेयर गर्न पाएको छु। स्कुल स्कुलमा गएर चाहिँ बच्चाहरूलाई ज्ञान गुणका कुराहरू सिकाउन पाएको छु, मोटिभेट गर्न पाएको छु। यो कुराहरू चाहिँ मैले पैसाले किन्न सक्दिनँ। जुन कुरा मैले मेरो समयले सिकायो, जुन कुरा चाहिँ मैले मेरो अनुभवमा चाहिँ स्मरण ताजा गर्न पाइरहेको छु, यो चाहिँ कुनै पनि पैसाले किन्न सक्दिनँ। यो चाहिँ करोडौँ तिरेर पनि सकिन्न। त्यो कारणले गर्दा सङ्घर्ष नै जीवन हो। त्यही भएर सङ्घर्ष, जीवन सङ्घर्ष भनेर भनिरहेको हुन्छ नि त, त्यो कता कता बुकहरूमा पनि पढिरहेको हुन्छ कहाँ जीवन सङ्घर्ष भनेर चाहिँ साँच्चीकै सानोतिनो सोचले होइन, सानोतिनो कुराहरूले चाहिँ राखेको होइन पक्कै। कारणले गर्दा सङ्घर्ष नै जीवन हो वास्तवमा। यदि सङ्घर्ष छैन भने त्यो जीवनको खासै मूल्य पनि छैन जस्तो लाग्छ मलाई।
युवा शक्ति हुन्, त्यसमा सन्तोष पनि सहमति जनाउँछन्। सकारात्मक भएर अघि बढ्न सके युवाले सफलता हात पार्छन् भन्ने सन्तोषको विचार छ। युवालाई देशको राजनीतिक गतिविधिमा चासो राख्न सुझाव दिन्छन् सन्तोष। युवाले सकारात्मक कुरालाई साथ दिए सकारात्मक नै परिवर्तनको मूल फुट्ने सन्तोषको विश्वास छ।
युवालाई एकदमै शक्ति मान्नुपर्छ, कुनै यो दुई मात्रै छैन, युवा नै हो। तपाईँको अब परिवर्तनको लागि युवा नै चाहिँ महत्त्वपूर्ण हो। युवा चाहिँ एउटा त चलायमान हुन्छ, एक्टिभ हुन्छ होइन। एक्टिभ हुँदाखेरि नै मान्छेले चाहिँ सोच्ने हो धेरै कुराहरू। जब अलिकता मैले देखेका मान्छेहरूमा अलिकता 50 कटिसकेपछि, अलिकता बुढो भइसकेपछि अलि लोभीपन चाहिँ ज्यादा आउने, छोराछोरीहरूको माया लाग्ने, आफन्तहरूलाई बनाऊ भन्ने खालको त्यो स्वभाव हुँदो रहेछ। यङ हुँदाखेरि चाहिँ त्यस्ता खासै गतिविधिहरू नहुने, त्यो भ्रष्टाचारहरूमा चाहिँ अलिकता मुछिन नखोज्ने होइन, राम्रो चाहिँ सोचहरू अध्ययन गर्ने त्यस्तो टाइपको हुने हुनाले युवाहरू चाहिँ आवश्यक छ। डेफिनेटली युवाहरूलाई चाहिँ मेरो सुझाव के हुन्छ भने अलिकति सकारात्मक भएर चाहिँ अगाडि लाग्नुहोस् होइन। पोलिटिक्सभन्दा टाढा चाहिँ रहन सकिन्न, किनकि पोलिटिक्समा अवेरनेस चाहिँ हुनुपर्छ होइन। पोलिटिक्स भन्नाले चाहिँ के अरे सदस्यतै लिनुपर्छ भन्ने छैन, तर देशको गतिविधि चाहिँ कसरी चलिरहेको छ त्यो कुरामा चाहिँ अवेर हुनु र सकारात्मक चिजहरूलाई चाहिँ साथ दिनु, नकारात्मक कुराहरूलाई चाहिँ एकदमै त्यसलाई तुरुन्तै जहाँ हो त्यहीँनिर चाहिँ काट्न खोजिदिनुपर्छ युवाहरूले। अनि युवाहरूले चाहिँ एउटा गोलबन्दित भएर चाहिँ अलिकति गलत कुराहरूको चाहिँ यहीँनिर चाहिँ ब्रेक होस् भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ। र आफूले सिकेका कुराहरूलाई आफ्नो जुनियरलाई चाहिँ त्यो कुराहरू सिकाउने बानीको चाहिँ विकास हुनुपर्छ। त्यहाँ कुनै पनि पैसाको चाहिँ चलखेल हुनु हुँदैन। आफूले भएको, आफूसँग भएको ज्ञान फ्रिली आफूभन्दा जुनियरहरूलाई सिकाउनुपर्छ।
हवस् त श्रोता, आजको निर्धारित समय सकिएको छ। अर्को मंगलबार यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर हामी आउने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म मनिष अधिकारी बिदा हुन्छु। नमस्कार, शुभरात्रि।